ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2076 मङ्सिर महिनाको 26 गते बिहिबार, तदनुसार 12/12/2019 को बाबाको साकार महावाक्य छ। सारमा छ, मिठे बच्चे यादमा रहने अभ्यास गरेमा, यादमा रहने अभ्यास गरेमा के हुन्छ होला? हर्षित मुख हुन्छ, विकर्म विनाश हुन्छ। अरू के हुन्छ?
सदा खुसी हुन्छ।
सदा खुसी हुन्छ। बाबाले आज भन्नुभयो, यादमा रहने अभ्यास गरेमा हर्षित मुख, जसरी एउटा खिलेको फुल हुन्छ, फक्रिएको फुल हुन्छ, हैन, त्यो फक्रिएको फुलमा कति सुन्दरता हुन्छ, कति आकर्षण हुन्छ, हैन। त्यस्तै प्रकारले बाबाले भन्नुहुन्छ कि वर्तमान समय जति हामी बाबाको यादमा रहन्छौँ त्यति नै के हुन्छ, हाम्रो चेहरा फक्रिएको फुल जस्तै हुन्छ, बडा सुन्दर हुन्छ, आकर्षक हुन्छ। र बाबाले भन्नुहुन्छ, यदि याद छैन बाबाको, व्यर्थ याद छ, व्यक्तिको याद छ, सांसारिक याद छ भने कस्तो होला? ओइलाएको फुल, हैन? ओइलाएको फुल कस्तो हुन्छ? कस्तो हुन्छ? आकर्षण लाग्छ, त्यसको प्रति आकर्षित भइन्छ, भइन्न, हैन? त्यस्तै प्रकारले बाबाले भन्नुहुन्छ, फक्रिएको के बन्ने? बाबाको यादमा रहने अभ्यास गरेमा सधैँ हर्षित मुख फक्रिएको फुल बन्छौ, फक्रिएको फुल बन्छौ। बाबाको मद्दत मिलिरहन्छ, बाबाको मद्दत मिलिरहन्छ, कहिल्यै ओइलाउने छैनौ। बाबाको मद्दत मिलिरहन्छ, कहिल्यै ओइलाउने छैनौ। प्रश्नमा छ, तिमी बच्चाहरूलाई यो ईश्वरीय विद्यार्थी जीवन, तिमी बच्चाहरूलाई यो ईश्वरीय विद्यार्थी जीवन कुन नशामा बिताउनु छ? तिमी बच्चाहरूलाई यो ईश्वरीय विद्यार्थी जीवन कुन नशामा बिताउनु छ? बाबाले सोध्नुभयो, यो हाम्रो ईश्वरीय विद्यार्थी जीवन हो, त यो ईश्वरीय विद्यार्थी जीवनलाई अब हामीले कुन नशामा बिताउनु छ? एउटा विद्यार्थीलाई के नशा रहन्छ होला? र त्यस्तै प्रकारले बाबाले पनि सोध्नु भएपछि तिमीलाई पनि कुन नशामा आफ्नो यो ईश्वरीय जीवन बिताउनु छ? के नशा चाहियो? म आत्मा नै आउनेवाला दुनियाँमा देवता बन्नेवाला, सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण बन्नेवाला आत्मा हुँ। अरू हाँसी खुसीसँग ज्ञानको डान्स गरेर बिताउनु छ। अरू
दुःख भरा जीवन गयो, अब सुखमय जीवन आउँदैछ।
दुःखभरी जीवन गयो, हैन, अब सुखको दिन आउँदैछ, हैन, त्यो नशामा रहने। अरू के होला? उत्तरमा छ, सधैँ नशा रहनुपर्छ, सधैँ नशा रहनुपर्छ। हामी यस पढाइबाट प्रिन्स प्रिन्सेस बन्छौँ। सधैँ नशा रहनुपर्छ।
हामी यस पढाइबाट प्रिन्स प्रिन्सेस बन्छौँ। यस पढाइबाट प्रिन्स प्रिन्सेस बन्छौँ। के बन्नेवाला हौँ? नशा, हैन? जसरी स्कुल कलेजमा पढ्दैछ, म वकिल बन्छु, डाक्टर बन्छु, इन्जिनियर बन्छु, केही न केही उसलाई नशा रहन्छ। त्यस्तै प्रकारले यो हो रुहानी कलेज, जहाँ स्वयं भगवानले पढाउँदै हुनुहुन्छ भने यहाँ हाम्रो नशा हुन्छ, म अब आउनेवाला दुनियाँको राजकुमार राजकुमारी बन्दैछु, हैन? यो हामीमा नशा चाहियो। र बाबा भन्नुहुन्छ यो लाइफ हाँस्दै खेल्दै, यो लाइफ, यो जीवन हाँस्दै खेल्दै ज्ञानको डान्स गर्दै, हाँस्दै खेल्दै ज्ञानको डान्स गर्दै, हाँस्ने खेल्ने भनेको के भन्नुभयो? पछि बाबाले के भन्नुभयो? ज्ञानको डान्स गर्ने। जतिखेर पनि नाच्न थाल्यो भने त के भन्ला? हैन, जतिखेर पनि बिना काम हाँस्यो भने के भन्ला? खुस्केछ क्या भन्छन्, हैन? त्यस कारणले बाबाले हामीलाई यसको गुह्य रहस्य बताउनु भयो कि तिमी निरन्तर ज्ञानको डान्स गर, हैन? ज्ञानको डान्स गर, ज्ञानको मनन चिन्तन गर, हैन? जहाँ व्यर्थ चिन्तन आउँदैन, परचिन्तन परदर्शन आउँदैन, अनि हामी सधैँ हर्षित रहन्छौँ, खुसी रहन्छौँ, हामी हाँसिरहन्छौँ। हाँस्नु मतलब हाम्रो मन सधैँ हाँसिरहेको हुन्छ, हामी सधैँ ज्ञानको डान्स गरिरहेका हुन्छौँ। यस कारणले यो जुन ईश्वरीय विद्यार्थी जीवन हो, बाबाले भन्नुहुन्छ हाँस्दै खेल्दै डान्स, ज्ञानको डान्स गर्दै बिताउनु छ। सधैँ वारिस बनेर फुल बन्ने पुरुषार्थ गर्दै गर। सधैँ वारिस बनेर फुल बन्ने पुरुषार्थ गर्दै गर। सधैँ वारिस बनेर फुल बन्ने पुरुषार्थ गर्दै गर। हैन, बाबाको हामी वारिस बच्चा, हकदार आत्मा, हैन? एउटा पिताको धन सम्पत्ति छ र त्यसको जुन सन्तान छ उसलाई एक नशा हुन्छ, यो धन सम्पत्तिको म नै मालिक हुँ। र त्यस्तै भगवानको बच्चा बन्नु अर्थात् आफूलाई सधैँ वारिस सम्झिनु, हकदार सम्झिनु। बाबाको पास जो छ त्यो सबै कसको हो त? मेरो हो, हैन? किनकि म बाबाको हकदार आत्मा हुँ। यसरी फुल बन्ने पुरुषार्थ गर्दै गर भन्नुहुन्छ बाबाले। यो हो प्रिन्स प्रिन्सेस बन्नेको कलेज। यो हो प्रिन्स प्रिन्सेस बन्नेको कलेज। यहाँ पढ्नु पनि छ,
पढाउनु पनि छ।
यहाँ पढ्नु पनि छ, पढाउनु पनि छ, पढ्नु पनि छ र पढाउनु पनि छ, प्रजा पनि बनाउनु छ। पढ्नु पनि छ, पढाउनु पनि छ, प्रजा पनि बनाउनु छ। तब पढेर मात्रै राजा बनिन्छ? हजुर, बनिन्छ? हामीले सेवा गरेर पढाएर राजा प्रजा बनाएका छैनौँ भने को माथि राज्य गर्ने, राजा कसरी बन्ने? यस कारणले बाबाले भन्नुहुन्छ आफू पढ्नु मात्रै छैन, के गर्नु छ? अरूलाई पढाउनु पनि छ, अर्थात् राजा बन्नु छ, राज्य गर्नु छ। त्यस कारणले बाबा भन्नुहुन्छ प्रजा पनि बनाउनु छ, तब राजा बन्न सक्छौ। बाबा त पहिलादेखि नै शिक्षित हुनुहुन्छ। बाबा त पहिलादेखि नै शिक्षित हुनुहुन्छ, उहाँलाई पढ्ने आवश्यकता छैन। बाबा त पहिलादेखि नै शिक्षित हुनुहुन्छ, उहाँलाई पढ्ने आवश्यकता छैन, किनकि बाबा परम टिचर हुनुहुन्छ। बाबा हरेक ज्ञानको ज्ञाता हुनुहुन्छ, हैन? हामी ताकि ऊ सागर हो, सागरलाई कोही पढ्नुपर्ने आवश्यकता छैन, हामी त गागर हौँ।
गाग्रीको पानी त पिउँदा पिउँदै सिद्धिन्छ, चलाउँदा चलाउँदै सिद्धिन्छ, तर सागर अथाह हो जो कहिले पनि सिद्धिन्न। बाबा त्यही सागर हुनुहुन्छ, उहाँलाई पढ्ने आवश्यकता छैन। गीतमा छ, बचपन के दिन भुला न देना, आज हँसे कल क्या होगा, आज हँसे कल रुला न देना। बचपनको दिन भनेको एउटा त लौकिक जन्म भएको हैन, त्यो दिन कस्ता थिए हामीलाई थाहा छैन हैन। त बाबाले भन्नुहुन्छ अर्को अलौकिक बचपन हुन्छ, जुन बेलामा हामी बाबाको बच्चा बन्यौँ त्यो अलौकिक बचपनलाई यदि हामीले भुल्यौँ भने आज त हाँसिरहेका छौँ, तर भोलि गएर हामीलाई रुनु पनि पर्ने हुन्छ, पस्ताउनु पर्ने हुन्छ। त्यस कारणले बाबाले भन्नुहुन्छ बच्चे बचपनको दिनलाई, बाबाको बच्चा बनेको दिनलाई कहिले पनि नभुल, तब हामीमा त्यो नशा रहिरहन्छ। ओम शान्ति। यो गीत हो खास बच्चाहरूको लागि। के भन्नुभयो? फलानु फलानीको लागि, कसको लागि? मेरो लागि, हैन? बाबाले भन्नुहुन्छ जति अगाडि बढ्दै गर, जे गर्दै गर, जसो गर्दै गर, तर त्यो बचपनको दिनलाई कहिले पनि नभुल। बाबा भन्नुहुन्छ खास बच्चाहरूको लागि हो। हुन त फिल्मी गीत हो, तर गीत हो नै तिम्रो लागि। जो सपुत बच्चा छन् उनले गीत सुन्दै गर्दा आफ्नो दिलमा अर्थ ल्याउनुपर्छ। बाबाले सम्झाउनुहुन्छ, मेरा प्यारा बच्चाहरू, किनकि तिमी बच्चा बनेका छौ। जब बच्चा बनुन् तब त पिताको वर्षा पनि याद रहन्छ। बच्चा बनेकै छैन, पिता कहाँ याद हुने, पिताबाट पाउने वर्षा कहाँ याद हुने, म बच्चा हुँ भन्ने महसुसै छैन भने, हैन? यसकारण बाबाले भन्नुहुन्छ त्यो रियलाइज हुनु पर्यो के म उस भगवान पिता परमात्माको बच्चा हुँ। त्यो पनि कस्तो बच्चा? कस्तो बच्चा? सौतले कि मातले? साखै बच्चा, हैन? त यस्तो बच्चा हुँ त यो नशा रहनु पर्यो। बच्चा नै बन्दैनन् भने याद गर्नुपर्ने हुन्छ। बच्चाहरूलाई स्मृति रहन्छ, हामी भविष्यमा बाबाको वर्षा प्राप्त गर्छौँ। यो नै राजयोगको प्रजायोग होइन। हामी भविष्यमा प्रिन्स प्रिन्सेस बन्छौँ, हामी उहाँका सन्तान हौँ। बाँकी जति पनि मित्र सम्बन्धी आदि छन् ती सबै याद गर्नुपर्छ। हो, के गर्नुपर्छ? बाबाले भन्नुहुन्छ जति पनि आफूलाई आत्मा सम्झ, बाबालाई याद गर, जति पनि मित्र सम्बन्धी छन् ती सबलाई बाबाले भन्नुहुन्छ बिर्सिनु छ, याद गर्नु छैन। एक सिवाय, एक सिवाय मतलब एक बाबा सिवाय दोस्रो कोही पनि याद नआओस्, देह पनि याद नआओस्। देह अभिमानलाई तोडेर देही अभिमानी बन्नु छ। देह अभिमानमा आउनाले नै अनेक प्रकारको सङ्कल्पहरू उठ्छ। कहाँ आउँछ सङ्कल्प?
अनि
हजुर,
हामीहरूमै आउँछ अनेक प्रकारको सङ्कल्प।
सङ्कल्प कसरी आउँछ?
बाबालाई
बाबाले भन्नुहुन्छ नि सङ्कल्प विकल्पहरू आउँछ। कसरी आउँछ?
व्यर्थ सङ्कल्पबाट।
जब हामी देहाभिमानमा आउँछौँ, म फलानु व्यक्ति, म यो पदवाला, त्यो भानमा जब हामी आउँछौँ त बाबाले भन्नुहुन्छ तब हामीमा अनेक सङ्कल्प विकल्पहरू उत्पन्न हुन्छ। त्यसमा पनि बाबा भन्नुहुन्छ अनेक प्रकारका सङ्कल्प विकल्पहरू उल्टो गराइदिन्छ। याद गर्ने अभ्यास गर्दै रहेमा सदैव हर्षित मुख फक्रिएको फूल बन्छौ। यादलाई भुलेपछि फूल ओइलाउँछ। हिम्मते बच्चे मद्दते बाप, बच्चा नै बन्दैनन् भने बाबाले के का लागि मद्दत गर्नुहुन्छ? किनकि उनका माता पिता फेरि हो रावण माया। उसबाट मद्दत मिल्छ गिर्ने, कोबाट? गिर्नेको मद्दत मिल्छ कोबाट?
माया रावणबाट। चढ्नैको मद्दत मिल्छ कोबाट? निराकार राम शिव बाबाबाट। त्यसैले यो गीत सारा तिमी बच्चाहरूप्रति बनेको छ। बचपन के दिन भुला न देना, आज हँसे कल रुला न देना। यो खास बाबाको बच्चाहरूको लागि बाबाले भन्नुहुन्छ गीत बनेको छ। बाबालाई याद गर्नु छ, याद गरेनौ भने जो आज हाँस्छन् भोलि फेरि के हुन्छ? आज हाँस्छन् भोलि फेरि रोइरहन्छन्। याद गर्नाले सदैव हर्षित मुख रहन्छौ। तिमी बच्चाहरूलाई थाहा छ एउटै गीता शास्त्र छ जसमा कुनै न कुनै शब्द सही छन्। लेखिएको छ युद्धको मैदानमा मर्नेहरू स्वर्गमा जान्छन् र हो, युद्धको मैदानमा मर्नेहरू स्वर्गमा जान्छन्। अहिले यो सङ्गम युग, पुरुषोत्तम सङ्गम युग, यो पनि त युद्धको मैदान हो। हामी माया रावणसँग युद्ध गर्दैछौँ, जसको माथि विजय बन्नको लागि के गरेछौँ?
युद्ध गरिरहेछौँ।
निरन्तर लागिरहेका छौँ। तर बाबाले भन्नुहुन्छ यो युद्धको मैदान हो, यसमा युद्ध गर्दा गर्दै मर्यो भने कहाँ जान्छौ? स्वर्गमा जान्छ। तिमी बच्चाहरूले बाबासँग शक्ति लिएर अब के गर्छौ? बाबाले हामीलाई अस्त्र शस्त्रहरू दिनुहुन्छ र जसको द्वारा मायाको माथि विजय प्राप्त गरेर कहाँ जान्छौँ हामी? स्वर्गमा। यसका लागि अवश्य बाबालाई याद गर्नुपर्छ, अनि मात्रै स्वर्गको मालिक बन्छौँ। उनीहरू फेरि स्थूल हतियार आदि देखाउँछन्। ज्ञान कटारी, ज्ञान बाण अक्षर सुनेका छौ नि, हैन? वास्तवमा युद्धको मैदानमा हतियारको द्वारा युद्ध गरेर लडेर मर्छन्। त बाबाले भन्नुहुन्छ यहाँको युद्ध भनेको कोही हतियारको द्वारा होइन, त्यो हो ज्ञानको योगको अस्त्र शस्त्रको द्वारा युद्ध हो। यो हो युद्धको मैदान। योगमा रहेर शक्ति दिएर विकारको माथि विजय प्राप्त गर्नु छ। बाबालाई याद गरेमा वर्षा प्राप्त हुन्छ। वारिस नै वर्षा लिन्छन्, वारिस बन्दैनन् भने फेरि प्रजा पनि बन्न सक्दैनन्। यो हो नि राजयोग, प्रजा योग होइन। के हो? यो हो राजयोग। बाबा भन्नुहुन्छ यो प्रजा योग होइन। यो ज्ञान बाबा सिवाय अरू कसैले पनि दिन सक्दैन। बाबा भन्नुहुन्छ मलाई यस साधारण तनको आधार लिएर आउनुपर्छ, हैन? ब्रह्मा बाबाको तनको आधार लिएर बाबा आउनुहुन्छ। प्रकृतिको आधार नदिई तिमी बच्चाहरूलाई राजयोग कसरी सिकाउँछौ? आत्माले शरीरलाई छोडिदिएपछि फेरि कुनै बातचित हुन सक्दैन। फेरि जब शरीर धारण गर्छन्, बच्चा थोरै ठुलो भएपछि बाहिर निस्किन्छ अनि बुद्धि खुल्छ। साना बच्चाहरू त हुन्छन् नै पवित्र, उनमा विकार हुँदैन। त्यसकारणले बच्चालाई बाल महात्मा भनिन्छ, जसमा व्यर्थको विकारको नशा हुँदैन। र सन्यासीहरू सिँढी चढेर फेरि तल उत्रिन्छन्, आफ्नो जीवनलाई बुझ्न सक्छन्। बच्चाहरू त हुन्छन् नै पवित्र, त्यसैले बच्चा र महात्मा समान, बच्चा महात्मा समान भनी गायन गरिन्छ। तिमी बच्चाहरूलाई थाहा छ यो शरीर छोडेर हामी के भन्छौँ? बाबाले सारमा के भन्नुभएको थियो?
प्रिन्स प्रिन्सेस भन्छौँ,
उत्तरमा थियो नि प्रिन्स प्रिन्सेस। हामी के बन्नेवाला? नशा चाहियो। महात्मा प्रिन्स प्रिन्सेस बन्नेवाला हौँ। पहिला पनि हामी बनेका थियौँ, अब फेरि बन्नको लागि पुरुषार्थ गरिरहेका छौँ।
बन्नेछौँ।
यस्तो यस्तो ख्याल विद्यार्थीहरूलाई रहन्छ, यो पनि उनैको बुद्धिमा आउँछ जो बच्चा हुन्छन् अनि फेरि वफादार आज्ञाकारी भएर श्रीमतमा चलिरहन्छन्। नत्र त श्रेष्ठ पद प्राप्त गर्न सक्दैनन्। टिचर त पहिल्यै शिक्षित हुन्छन्, यस्तो होइन उहाँले पढ्नुहुन्छ फेरि पढाउनुहुन्छ। टिचर त शिक्षक हुनुहुन्छ, उहाँलाई भनिन्छ ज्ञानका सागर। सृष्टिको आदि मध्य अन्तको ज्ञान अरू कसैले जानेका छैनन्। पहिला त निश्चय गर्नुपर्छ उहाँ बाबा हुनुहुन्छ। यदि कसैको तकदिरमा छैन भने फेरि भित्र खटपट भइरहन्छ, थाहा हुन सक्दैन। बाबाले सम्झाउनु भएको छ, जब तिमी बाबाको गोदमा आउँछौ तब यी विकारहरूको बिमारी अझै जोडसँग बाहिर निस्किन्छ। कहिले निस्किन्छ? जब जब हामी बाबाको गोदमा आउँछौँ, हैन, बाबाको बच्चा बन्न सक्न थाल्छौँ अनि मायाले पनि आफ्नो रूप देखाउन थाल्छ। र बाबा भन्नुहुन्छ यति उसले प्रेस गर्छ आफ्नो बनाउनको लागि मायाले, किनकि हामी भगवानको काखमा गइसकेका हुन्छौँ। उसलाई ईर्ष्या हुन्छ, उसलाई डाहा हुन्छ, उसले गिराउन चाहन्छ। त्यस कारणले के गर्छ, उसले आफूतिर तान्नेको कोसिस गर्छ। बाबाले सम्झाउनु भएको छ, जब तिमी बाबाको गोदमा आउँछौ तब सारा विकारहरू आउन थाल्छन्। वैद्यले पनि भन्छन् बिमारी के हुन्छ, जब वैद्यको आयुर्वेदिक डाक्टरलाई हामी देखाउँछौँ ल वैद्य पनि भनिन्छ, पहिला पहिला के भन्थे हैन, अहिले पो आयुर्वेदिक डाक्टर भन्छ, पहिला वैद्य भन्थे हैन। त जब उनीहरूको दबाई खायो भने भएको बिमारी बाहिर निस्किन्छ र अझ बढी हुन्छ। किन बढी हुन्छ त भन्दा त्यो बाहिर निस्केको हुन्छ, त्यो भित्रबाट हट्न खोजेको हुन्छ। त्यस्तै प्रकारले बाबाको बच्चा बन्नुको पश्चात हैन अरू विकार आउँछ, विकारहरू नराम्रा सङ्कल्पहरू अरू आउन थाल्छन्। किन त भन्दा त्यो भित्र जो दबिएर बसेको कुराहरू छ त्यो बाहिर निक्लिन थाल्छ। त त्यो बेलामा अब बढी भयो भन्ने हुन्छ, कसलाई दबाई खाएपछि बढी भयो भनेर छोडिदिन्छन्। त बाबा भन्नुहुन्छ तिमी बच्चा बनेपछि देहाभिमानको पनि काम क्रोध आदिको बिमारी बढ्छ, नत्र परीक्षा कसरी हुन्छ? कहीँ अल्मलियो भने सोध्दै गर। परीक्षा भन्छ नि बाबाको बच्चा बन्नुको पश्चात परीक्षा हलमा हामी हुन्छौँ, हर क्षण हर समय परीक्षाहरू आउँछ। त्यस कारणले बाबाले भन्नुहुन्छ आफूले आफैलाई हेर, म परीक्षा हलमा छु, म पास हुनेवाला हुँ या म फेल हुनेवाला हुँ। जब तिमी बलवान बन्छौ तब मायाले खुब पछार्नेछ हैन। त्यो पास हुँदा हुँदै जति हामी अगाडि बढ्दै जान्छौँ माया पनि त्यति फिस्टेसँग पो फिस्टिया होला हैन। एकदमै ठुलो पहलवानसँग त माया पनि के हुन्छ, त्यही पहलवान भएर आउँछ। त्यस कारणले बाबाले भन्नुहुन्छ के गर पहलवान, म त अहिले महावीर भइसकियो नसोच, किनकि ऊ पनि त्यति नै ठुलो रूप भएर तिम्रो अगाडि आउँछ बक्सिङको लागि। तिमी बक्सिङमा छौ, बच्चा नबनेसम्म बक्सिङको कुनै कुरै हुँदैन। उनीहरू त आफ्नै सङ्कल्प विकल्पहरूमा गोता खाइरहन्छन्, न कोहीको मद्दत नै मिल्छ। बाबा सम्झाउनुहुन्छ, मम्मा बाबा भन्छन् भने बाबाको बच्चा बन्नुपर्छ, फेरि उहाँ हाम्रा रुहानी बाबा हुनुहुन्छ। त दिलमा पक्का हुनुपर्छ, बाँकी यो युद्धको मैदान हो, यसमा डराउनु पर्ने कुरा छैन। थाहा छैन तुफानमा टिक्न सकिन्छ वा सकिँदैन। कतिले भन्छन् जब मायाको तुफान आउँछ टिक्न सकिन्छ वा सकिँदैन थाहा छैन हैन। आफैको प्रति के छ त संशय छ, जहाँ संशय छ त्यहाँ पास हुन सकिँदैन।
र बाबा भन्नुहुन्छ धेरै बच्चाहरूले आफ्नो अवस्था लेखेर पठाउँछन्, बाबाले सर्टिफिकेट दिनुहुन्छ, यिनलाई लुकाए पनि बाबासँग त कहिल्यै कसैले लुकाउन सक्दैन। भले ब्रह्मा बाबालाई कसैले लुकाउलान् हैन, तर शिव बाबालाई लुकाउन त कसैले सक्दैन, किनकि बाबा त को हुनुहुन्छ? सर्वज्ञ, सर्वशक्तिवान हुनुहुन्छ। धेरै छन् जसले लुकाउँछन्, तर उहाँसँग कोही पनि लुक्न, बाबा के भन्नुभयो, कोही पनि बाबाको अगाडि लुक्न सक्दैनन्। राम्रोको फल राम्रो, नराम्रोको फल नराम्रो हुन्छ। सत्यु त्रेतामा त सबै राम्रो नै राम्रो हुन्छ, राम्रो नराम्रो पाप पुण्य यहाँ हुन्छ, त्यहाँ दान पुण्य गरिँदैन, यो नै प्रारब्ध हो। दान पुण्य त्यहाँ गरिँदैन, किन? यहाँ गरेको प्रारब्ध हामीले उहाँ भोग्ने हो हैन। त्यस कारणले बाबाले भन्नुहुन्छ त उहाँ हैन त्यो किसिमको दान पुण्य पुरुषार्थ गर्नुपर्ने त्यहाँ आवश्यकता पर्दैन। यहाँ हामी सम्पूर्ण समर्पित हुन्छौँ भने 21 जन्मको लागि त्यसको सट्टामा दिनुहुन्छ। बाबालाई अनुसरण गर्नु छ। हामी आत्माहरूलाई बाबाले पढाउनु भएको छ, फेरि बिर्सिनु पनि छ। बाबाले पढाउँदै पनि हुनुहुन्छ। सर्व सम्बन्ध बाबासँग जोड्नु छ, दुनियाँको सम्बन्धलाई हामीले अब के गर्नु छ? बिर्सिने। कसलाई जोड्ने? कोसँग जोड्दै हुनुहुन्छ? बाबासँग।
ओम शांति शांति। ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो,
शान्ति। मुक्तिको वर्षा त सबैलाई मिल्नु नै छ। बाबाले भन्नुहुन्छ मुक्तिको वर्षा त सबै आत्माले प्राप्त गर्छन्, चाहे यहाँ आए पनि नआए पनि सबैलाई फर्केर जानु छ। बाँकी जीवन मुक्तिको वर्षा छ, सबैले पाउँछन्। कोठोमा कोही जसले गर्यो उसले पाउँछ। बाँकी स्वर्गको वर्षा पढाइबाट मिल्छ। प्राप्ति अहिले बाबाले हामीलाई गराउँदै हुनुहुन्छ। यो प्रिन्स प्रिन्सेस बन्नेको कलेज हो। त्यहाँ प्रिन्स प्रिन्सेसको लागि अलग अलग कलेज हुन्छ। विमानमा चढेर जान्छन्, विमान पनि त्यहाँ पूर्ण फुल प्रुफ हुन्छ। यहाँ त विमान चढेपछि कहीँ क्रास हुने हो कि भन्ने डर हुन्छ, हैन? चढ्नेलाई पनि डर हुन्छ, तर बाबाले भन्नुहुन्छ त्यहाँ त पुरा सेफ्टी हुन्छ, हैन? त्यहाँ कहीँ क्रस हुन्छ कि, हैन, कहीँ गएर खस्ने हो कि भन्ने उनीहरूलाई त्यो किसिमको डर हुँदैन। कहिल्यै टुट्न फुट्न सक्दैन, कहिल्यै दुर्घटना हुँदैन कुनै प्रकारको। यी सबै कुरा बाबाले भन्नुहुन्छ, यी सबै कुरा अहिले हैन त्यहाँ पनि साइन्स जान्छ, तर पूर्ण रिफाइन भएर जान्छ। बाबाले भन्नुहुन्छ नि साइन्सको जुन हुनर छ, कला छ, त्यो वहाँ पनि काममा आउँछ, तर पूर्ण रूपमा रिफाइन भएर त्यहाँ जान्छ। सत्ययुगमा यहाँ त पूर्ण रूपमा छैन नि, फेल हुन्छ, चलाउँदा चलाउँदै पनि फेल हुन्छन्, काममा पनि फेल हुन्छन्। त बाबाले भन्नुहुन्छ त्यहाँ कुनै प्रकारको यस्तो दुर्घटना हुँदैन। एक त बाबासँग पुरा बुद्धियोग राख्नुपर्छ, दोस्रो बाबालाई सबै समाचार दिनुपर्छ। को को काँडाबाट कोपिला बनेका छन्, बाबासँग पुरा कनेक्सन राख्नुपर्छ, जसले गर्दा फेरि टिचरले पनि निर्देशन दिइरहनुहुन्छ। को वारिस बनेर फुल बन्ने पुरुषार्थ गर्छन्, काँडाबाट कोपिला, फेरि फुल तब बन्छन् जब बाबाको बच्चा बन्छन्, नत्र त कोपिलाको कोपिला नै रहन्छन्। र काँडाबाट कोपिला, कोपिलाबाट फेरि फक्रिएको फुल। र बाबा भन्नुहुन्छ र कोही कोही आत्माहरू काँडै रहन्छन्, कोही कोही आत्मा कोपिला रहन्छन्। कोही हुन्छ नि धेरै चिसोको बेलामा जब उसले पूर्ण रूपमा सबै चिज पाउँदैन, पानी पाउँदैन, हैन, त्यो ताप पाउँदैन, देखिन्छ कि कति गुलाबको फुल अन्य कोपिलाको कोपिला रहन्छ तर त्यो फक्रिन सक्दैन। त्यस्तै प्रकारले यदि हामीले बाबाबाट पुरा त्यो शक्ति लिँदैनौँ भने हामी फक्रिन सक्दैनौँ। अर्थात् प्रजामा आउने छन्, राजा बन्न सक्दैन। भारतवासीहरूले यस्तो सम्झन्छन्, तर पुच्छर समात्ने त कुरै होइन। जसले गर्छ उसले पाउँछ, जसले गर्दैन ऊ पस्ताउँछ। जसले पुरुषार्थ गर्छ 21 पिँढी त्यसको, 21 पिँढी बाबाले भन्नुहुन्छ त्यसको प्रारब्ध बन्छ। बुढा त अवश्य हुन्छन् तर अकालको मृत्यु हुँदैन। कहाँ बुढा त अवश्य हुन्छन् तर अकालको मृत्यु हुँदैन। सत्ययुगमा बाबाले भन्नुहुन्छ यहाँ त हामी हैन कुन बेला घरबाट जब निक्लिन्छौँ सकुशल घर फर्किने हो कि होइन थाहा हुँदैन मान्छेलाई। तर बाबाले भन्नुहुन्छ सत्ययुगमा त्यहाँ अकालको मृत्यु हुँदैन, हैन। त्यहाँ के हुन्छ? सत्ययुगमा के हुन्छ? कालै हुँदैन, हैन। मतलब उनीहरूको हैन जब समय पुग्छ, उमेर पुग्छ, 150 वर्षको आयु पुरा हुन्छ अनि बल्ल उनीहरूले देहलाई त्याग गर्छन्। त बाबाले भन्नुहुन्छ जहाँ अकालको मृत्यु हुँदैन, कालले खायो भन्ने कुरा हुँदैन। कति ठुलो पद छ, बाबाले जान्नुहुन्छ यिनको तकदिर खुलेको छ, वारिस बनेका छन्, अहिले पुरुषार्थी छन्, फेरि रिपोर्ट पनि गर्छन्, बाबा यो विघ्न आउँछ, यो हुन्छ। हरेकले चार्ट दिनुपर्छ, यति मेहनत अरू कुनै सत्सङ्गमा हुँदैन।
जो मेहनत हामी यहाँ गर्छौँ त बाबाले भन्नुहुन्छ यति मेहनत कोही सत्सङ्गमा गर्नु पर्दैन। आयो गान भजन कीर्तन गर्यो हैन, अब जीवनमा लागू गरे पनि भयो नगरे पनि भयो, कोही बाध्यता छैन। अर्थात् हैन कुनै धारणाका कुराहरू हुँदैनन्। बस त्यहाँ गयो, आबद्ध भयो, खानपान जस्ताको तस्तै, आचरणहरू जस्ताको तस्तै। त बाबाले भन्नुहुन्छ यहाँ त बाबा के भन्नुहुन्छ बच्चे, जो सुनेको कुरा छ त्यसलाई के गर, त्यसलाई धारणा गर, व्यवहारमा उतार भन्नुहुन्छ। सुनेर त हामीले हैन 63 जन्म बितायौँ, द्वापरयुगबाट अहिलेसम्म सुन्दै सुन्दै हैन ती समय व्यतीत गर्यौँ। अब त हामीले सुन्ने मात्र होइन, अब के गर्नु छ, व्यवहारमा उतार्नु छ। बाबाले त साना साना बच्चाहरूलाई पनि सन्देशी बनाइदिनुहुन्छ। लडाईँमा सन्देश लिएर जाने पनि चाहन्छन् नि। लडाईँको यो मैदान हो, यहाँ तिमीले सम्मुख हुन्छौ, त्यसैले धेरै राम्रो लाग्छ, दिल खुसी हुन्छ। बाहिर गयो बकुल्लाहरूको सङ्ग हुन्छ। यहाँ त हंसको यो सभा हो, हैन, हंसको सङ्गत हुन्छ। जब हामी बाहिर जान्छौँ र कहिले कहिले चल्दा चल्दै हैन बकुल्लाको जहाँ सङ्गत हुन पुग्छ त बाबाले भन्नुहुन्छ त्यहाँ हाम्रो जुन खुसी छ त्यो सब खुसी गायब हुन्छ। किनकि हैन बकुल्लाले त के गर्छ, कंकडलाई चौक्छ, कंकड ग्रहण गर्छ, अर्थात् व्यर्थ कुरालाई ग्रहण गर्छ र उसको सङ्गमा आउनेहरू पनि के बन्छन् त, व्यर्थ नै बन्छन्। बकुल्लाहरूको सङ्ग मिल्यो भने खुसी उडिहाल्छ। त्यहाँ मायाको धुलो हुन्छ नि, त्यसैले पक्का बन्नुपर्छ। बाबाले कति प्यारसँग पढाउनुहुन्छ, कति सुविधा दिनुहुन्छ। यस्ता पनि धेरै छन् जो राम्रो राम्रो बनेर फेरि गुम हुन्छन्, कोही बिरलै खडा हुन सक्छन्। यहाँ त ज्ञानको नशा हुनुपर्छ। मदिराको नशा हुन्छ नि, आज कतिलाई दुनियाँमा के छ, मदिराको नशा, रक्सी जाँडको नशा छ नालीमा, तर उसले आफूलाई कहाँ सम्झिन्छ, खसेको नालीमा होला, तर सम्झिन्छ म त स्वर्गमा छु। हो, केही पनि छैन, सबै रोड मेरै हो भन्दै हिँड्छ। हो, यसकारण बाबाले भन्नुहुन्छ त्यो नशा के को हो त, आफ्नो नशा छैन हैन, त्यो जाँडको नशामा सबै होस गुमाएको छ। त्यसकारणले बाबाले भन्नुहुन्छ आज हैन यस्ता कई आत्माहरू हुन्छन् हैन, यस्तो गलत चिज खाएर आफ्नो होस जोस सबै कुरा गुमाएका हुन्छन्। र यो मदिराको नशा हुन्छ, कोही कंगाल बन्यो अनि मदिरा पियो, एकदम नशा चढ्यो भने सम्झिन्छ म कंगाल भयो। कंगाल भएर के खायो उसले, मदिरा खायो अनि सम्झिन्छ म राजा महाराजा हुँ। यहाँ तिमी बच्चाहरूलाई सधैँ ज्ञान अमृतको प्याला मिल्छ। धारण गर्नको लागि दिन प्रतिदिन यस्ता पोइन्टहरू मिलिरहन्छन् जसले बुद्धिको ताला खुलाइदिन्छ। त्यसैले मुरली त जसरी पनि पढ्नुपर्छ, मुरली त जसरी पनि पढ्नुपर्छ। बाबाको मुरली मिस गर्नु हुँदैन। जसरी गीताको पाठ दिनौँ गर्छन् नि, यहाँ पनि सधैँ बाबासँग पढ्नुपर्छ, सोध्नुपर्छ मेरो उन्नति हुँदैन, के कारण हो, आएर बुझ्नुपर्छ। आउँछन् पनि उनीहरू नै जसलाई पुरा निश्चय हुन्छ। उहाँ हाम्रो पिता हुनुहुन्छ भने यस्तो होइन पुरुषार्थ गरिरहेको छु निश्चय बुद्धि हुनको लागि, निश्चय त एउटै हुन्छ, त्यसमा 100% हुँदैन। बाबा एक हुनुहुन्छ, उहाँबाट वर्षा मिल्छ। यहाँ हजारौँले पढ्छन्, फेरि पनि भन्छन् निश्चय कसरी गरौँ, उनलाई कम भाग्यवान बनिन्छ। भाग्यवान उसलाई भनिन्छ, कसलाई?
भाग्यवान उसलाई भनिन्छ जसले बाबालाई चिनेर मान्छन्। कोही राजाले मेरो धर्मपुत्र बन भनेमा उसको गोदमा जाना साथ निश्चय हुन्छ नि, यस्तो भन्दैनन्। निश्चय कसरी होला? यो नै हो राजयोग। बाबा स्वर्गको रचयिता हुनुहुन्छ, त्यसैले स्वर्गको मालिक बनाउनुहुन्छ। निश्चय छैन भने तिम्रो तकदिरमा छैन। अरूले के गर्न सक्छन्? मान्दैनन् भने फेरि पुरुषार्थ कसरी हुन सक्छ? ऊ लर्खराएर नै चल्छ। बेहदका बाबासँग तिमीहरूलाई कल्प कल्प स्वर्गको वर्षा मिल्छ। देवता हुन्छन् नि स्वर्गमा, कलियुगमा त राजै छैन। प्रजाको प्रजामाथि के छ त? प्रजाको प्रजामाथि राज्य छ। यो त बिल्कुल सहज बुझ्ने कुरा हो। लक्ष्मी नारायणले यो राजाको प्रारब्ध कहिले पाए? यस्तो श्रेष्ठ कर्म अथवा राजयोग बाबा सिवाय अरू कसैले सिकाउन सक्दैनन्। अहिले सबैको अन्तिम जन्म हो। के हो त यो सबैको? यो सबैको अन्तिम जन्म हो। र बाबाले राजयोग सिकाइरहनु भएको छ। द्वापर युग सतयुग कहाँ आउँछ र त्यहाँ त धेरै राम्ररी बुझेर जान्छन्। बाहिर गएपछि खाली हुन्छन्। मानव डिब्बीमा पत्थर रहन्छ, रतन निस्किन्छ। बुद्धि रूपी जो यो डिब्बी छ, बाबाले भन्नुहुन्छ, अनि यसमा त यो डिब्बा जसरी हैन रतन जडित या बहुमूल्य चिज राखेको डिब्बा जसको कति हिफाजत हामी गर्छौँ, तर आजको यो बुद्धि रूपी डिब्बीबाट रतन निक्लेको छ अनि यसमा के भरिएको छ त? पत्थर भरिएको छ। त बाबाले भन्नुहुन्छ अब त्यो पत्थरलाई निकाल र बुद्धि रूपी डिब्बीमा के गर? रतन, ज्ञानको रतनहरूलाई भर। यस्तो पनि धेरैले लेख्छन्। बाबा भन्नुहुन्छ बुद्धिद्वारा ज्ञान रत्नहरूको सफाई हुन्छ, यस्तो पनि धेरैले लेख्छन्। बाबा मेहनत गर्दा गर्दै फेरि आज गिरे। गिर्नु अर्थात् आफूलाई अनि कुललाई कलङ्क लगाउनु हो। गिर्नु मतलब बाबाले के भन्नुभयो? स्वयंलाई र स्वयं यो ईश्वरीय कुललाई कलङ्क लगाउनु हो, कलङ्कित बन्नु हो, हैन। एकले यदि गलत कर्म गर्यो भने कसको नाम बदनाम हुन्छ? भगवानको। अनि त्यो कलङ्क भयो नि, उसलाई दाग लाग्यो, हैन। भगवानको नाम बदनाम गर्नेको या डिसर्भिस गर्नेको कोही माध्यम भयो भने त उसलाई के लाग्यो त? कलङ्क लाग्यो, हैन। यसकारण कुललाई कलङ्क लगाउनु के हो त? बाबाले के भन्नुहुन्छ? मैले बाबाको बच्चा बनेर यदि म गलत कर्म गर्छु भने कुललाई कलङ्क लगाउनु तकदिरलाई मेट्नु हो। घरमा पनि बच्चाहरू यदि यस्तो कुनै अकर्तव्य गर्छन् भने भन्छन् यस्तो बच्चा नजन्मेको भए राम्रो हुन्थ्यो। यहाँ बेहदका बाबा भन्नुहुन्छ हैन, कसैले यस्तो गलत काम गर्छ घरको बच्चाहरूले भने यो बच्चा जन्मिनुभन्दा नजन्मेको भए हुन्थ्यो या मरेको भए हुन्थ्यो भन्छन्। किनकि उसलाई पीडा भयो। केले त? त्यो बच्चाले उसलाई के दियो त? दागी बनायो, एक किसिमको कलङ्क लगायो, कुललाई कलङ्कित बनायो। यसकारण बाबाले भन्नुहुन्छ, यहाँ बेहदका बाबा भन्नुहुन्छ, बाबाको बच्चा बनेर यदि कुल कलङ्कित काम गर्यौँ भने कुल कलङ्कित नबन भन्नुहुन्छ बाबाले। यदि बन्यौँ भने बाबाले यही भन्नुहुन्छ, यस्तो बच्चा बन्नुभन्दा नबनेको भए बेस भन्नुहुन्छ। कसले? बाबाले, हैन। यदि विकारहरूको दान दिएर फेरि फिर्ता लियो भने पद भ्रष्ट हुन्छ। पुरुषार्थ गर्नु छ, विजयी हुनु छ। चोट लाग्यो भने फेरि खडा हो। चोट लाग्यो भने लाग्छ विकारको या कहीँ सङ्कल्प विकल्पहरू होला, फेरि पनि बाबाले भन्नुहुन्छ नगिर, के गर? चोट लागे पनि जसरी एउटा बक्सिङमा कति चोट लाग्छ, अब लडिहाल्यो भने त सायद जसले लडायो ऊ विजयी बन्छ, होइन? जति चोट खाएर भए पनि ऊ लडिरहन्छ भने के हुन्छ त भन्दा खडा भएर फेरि लडिरहन्छ भने उसको जित पनि हुन सक्छ। लडेको लडै भयो भने त फेरि के भयो त?
हारै
हारै हुन्छ। यसकारण बाबाले भन्नुहुन्छ चोट लागे पनि बाबाले भन्नुहुन्छ खडा हो, हार नखाऊ। घरिघरि चोट खाइरहन्छन् भने त हार खाएर बेहोस हुन पुग्छन्। बाबाले सम्झाउन त धेरै सम्झाउनुहुन्छ, तर कोही टिके त हो नि। यति सम्झानी दिनुहुन्छ, यति प्यारले बाबाले हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ, तर टिके पो हो त होइन, नटिके त के लाग्यो? बाबाको बच्चा बने त हातै छोडेर गएपछि के लाग्यो? त बाबाले भन्नुहुन्छ माया धेरै के छ, माया धेरै चलाक छ। पवित्रताको प्रण गरेर यदि फेरि गिरे भने चोट नराम्रोसँग लाग्छ। बेडा पार हुन्छ नै पवित्रताबाट। यो जीवनरूपी बेडा पार हुन्छ, यो जीवन नैया पार लाग्छ तब जब हामीले पवित्रताको प्रणलाई शिरोधारी गरेर त्यसलाई अपनाएर पवित्रताको बलबाट हामी पार लाग्न सक्छौँ। पवित्रता थियो त भारतवर्षको सितारा चम्किन्थ्यो, अहिले त घोर अन्धकार छ। मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार छ पहिलो पोइन्टमा। यस युद्धको मैदानमा मायासँग डराउनु छैन। यस युद्धको मैदानमा मायासँग डराउनु छैन। बाबासँग पुरुषार्थको लागि राम्रो मत लिनु छ। बाबासँग पुरुषार्थको लागि राम्रो मत लिनु छ। वफादार आज्ञाकारी बनेर, वफादार आज्ञाकारी बनेर श्रीमतमा चलिरहनु छ। बाबासँग पुरुषार्थको लागि राम्रो मत लिनु छ। वफादार आज्ञाकारी बनेर श्रीमतमा चलिरहनु छ। श्रीमतमा चलिरहनु छ। दोस्रा पोइन्टमा छ रूहानी नशामा रहनको लागि, रूहानी नशामा रहनको लागि ज्ञान अमृतको प्याला दिनहुँ पिउनु छ। रूहानी नशामा रहनको लागि ज्ञान अमृतको प्याला दिनहुँ पिउनु छ। मुरली सधैँ पढ्नु छ। के गर्नु छ? मुरली सधैँ पढ्नु छ। आज त भ्याएन, छुट्यो, फेरि भोलि पनि छुट्यो, आज त अलि अल्छी लागेछ, पर्सि पनि छुट्यो, हैन? गर्दा गर्दै के हुन्छ? मायाले
सब छुटाइदिन्छ।
बस आफ्नो बनाउने त्यहाँ मौका पाउँछ। यसकारण मुरली यस्तो चिज हो जसबाट हामीलाई सधैँ के गर्छ? मायाले सेफ राख्छ, हामीलाई बचाउँछ। केले त? यो बाबाको पहिलो श्रीमत मुरली मिस नगरेर यसले हाम्रो सधैँ सेफ्टी हुन्छ। गर्नुहुन्छ मुरली मिस? बाबाले भन्नुहुन्छ सधैँ हाम्रो सेफ्टीको साधन भनेको बाबाको मुरली हो। भाग्यवान बन्नको लागि बाबामा कहिले भाग्यवान बन्नको लागि बाबामा कहिल्यै बाबामाथि हैन, बाबा हो कि होइन, यस्तो संशय आउनु हुँदैन, संशय आउनु हुँदैन, बाबाको माथि संशय आउनु हुँदैन। वरदानमा छ शान्तिको शक्तिको साधनद्वारा, शान्तिको शक्तिको साधनद्वारा विश्वलाई शान्त बनाउने, विश्वलाई शान्त बनाउने रूहानी शस्त्रधारी भव, रूहानी शस्त्रधारी भव। शान्तिको शक्तिको साधनद्वारा विश्वलाई शान्त बनाउने रूहानी शस्त्रधारी भव। विस्तारमा छ, शान्तिको शक्तिका साधन हुन् शुभ संकल्प। के हो त? शुभ संकल्प त्यो शक्ति हो। अरूको प्रति, सबैको प्रति शुभभावना राख, शुभ सोच, नराम्रो कसैको प्रति पनि नसोच। शुभ भावना र नयनको भाषा, जसरी मुखको भाषाद्वारा बाबाको वा रचनाको परिचय दिन्छौँ, त्यसै गरी शान्तिको शक्तिको आधारमा नयनको भाषाले नयनद्वारा बाबाको अनुभव गराउन सक्छौँ। त्यसै गरी शान्तिको शक्तिको आधारमा नयनको भाषाले नयनद्वारा बाबाको अनुभव गराउन सक्छौँ। सेवाको लागि स्थूल साधनहरूभन्दा साइलेन्सको शक्ति श्रेष्ठ हुन्छ। रुहानी सेनाको यही विशेष शस्त्र हो। के हो त? रुहानी सेना, बाबाको बच्चाहरू जसलाई रुहानी सेना भनिन्छ, यही विशेष शस्त्र हो। यस शस्त्रद्वारा अशान्त विश्वलाई शान्ति बनाउन सक्छौँ। त्यो साइलेन्सको शक्ति हैन, त्यो शक्तिले बाबाले भन्नुहुन्छ यो शक्ति अति श्रेष्ठ शक्ति हो र रुहानी सेनाको शस्त्र पनि यही हो। के हो त? साइलेन्स, शान्ति हैन, हामी आत्माको शस्त्र हो र जसको द्वारा अशान्तलाई यो विश्वलाई हामी शान्तिमय बनाउन सक्छौँ। स्लोगन, निर्विघ्न रहनु र निर्विघ्न बनाउनु, निर्विघ्न रहनु र निर्विघ्न बनाउनु यही सच्चा सेवाको प्रमाण हो। निर्विघ्न रहनु र निर्विघ्न बनाउनु यही सच्चा सेवाको प्रमाण हो। निर्विघ्न रहनु र निर्विघ्न बनाउनु यो नै सच्चा सेवाको प्रमाण हो। ओम शान्ति। बाबाले सारमा के भन्नुभयो? मिठे बच्चे यादमा रहने अभ्यास गरेमा सधैँ हर्षित मुख फक्रिएको फुल बन्छौ। बाबाको मद्दत मिलिरहन्छ, कहिल्यै ओइलाउने छैनौ। ओम शान्ति। सोमान के थियो?
हर बात में बिंदु लगाकर बिंदु बनने वाली हूँ।
बनने वाली हूँ और बात।
मीठे से वतन में हो अव्यक्त वतन। मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने। मेरे बाबा से मी, ये दुनिया क्या जाने। बाजी जब बाबा पे लगाई, पलट गया पासा मेरे भाई। बाजी जब बाबा पे लगाई, पलट गया पासा मेरे भाई। हार के हुई है जी, ये दुनिया क्या जाने। मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने। ज्ञान अलग है, योग अलग है, ये अनुराग वैराग अलग है। ज्ञान अलग है, योग अलग है, ये अनुराग वैराग अलग है। गाते रहो खुशी के गीत, ये दुनिया क्या जाने। मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने। बाबा ने जब प्रेम जताया, करके इशारा पास बुलाया। बाबा ने जब प्रेम जताया, करके इशारा